ती सापेक्षतामा हुँदै आए र ती निरन्तर विकसित हुन्छन् भन्ने मान्यता चाहिँ राख्छु। अब त्यसरी हेर्दा तपाईँहरूले जुन अहिले जेनजी भन्ने शब्द हुन त यो मलाई पनि पहिले यो जेन जेड भन्नु पर्ने किन जेनजी भनेछन् भन्ने लागेर सोधेँ साथीहरूलाई। त्यो अमेरिकनहरूले त जेडलाई चाहिँ जी भन्ने छन्, त्यसो भए त्यसलाई जी भनेको छ। लेख्दाखेरि चाहिँ हामीले XYZ भनेर जेन जेड भनेर लेख्छौँ, यो जेनजी भनेर जुन अहिले स्थापित भयो। अब यसको बुझाइ भनेको चाहिँ धेरैले यसलाई उमेर समूह मात्रै भनेर बुझ्नुहुन्छ। हामी पनि जेनजी थियौँ, हामी त्यो भन्नुहुन्छ कति पुरानो साथीहरूले। अब त्यो उमेर समूह मात्रै यो होइन, यो भनेपछि कालखण्ड हो, युगलाई बताउने कुन कालखण्ड युगमा चाहिँ जन्मिएको समूहलाई भने हो। उमेर समूह मात्रै त मान्छे चाहिँ बच्चा भएर जन्मन्छ, युवा हुन्छ, बुढो भएर मर्छ। त्यसैले त्यो युवाहरू जति सबैलाई जेनजी भने होइन। जेनजी भनेको मैले अरू साथीले भन्न खोजेको बाहिर पनि पुगोस् भन्ने अर्थमा जेनजी भनेको जुन खासै दोस्रो विश्वयुद्ध पछि, त्योभन्दा अगाडि पनि फरक ढङ्गले त भनिन्थ्यो, दोस्रो विश्वयुद्ध पछि नै पश्चिमा यति तीव्र गतिमा विज्ञान प्रविधिको र समाज रूपान्तरणको समग्र समाजको विकास हुँदै नै गयो। त्यस क्रममा त्यो समाज र प्रविधिको आविष्कार सँगसँगै मान्छेको चेतना पनि फरक फरक हुन थाले, मान्छेका सोच्ने शैलीहरू, आकाङ्क्षाहरू, इच्छाहरू पनि फरक हुन थाले भनेर परिभाषित गर्ने क्रममा नै पहिले बेबी बुमर, त्यसपछि एक्स, why अनि अहिले जी जेड भन्ने आएर अल्फा फेरि बिटा भन्ने पछाडि कुरो जाँदैछ। र अहिले यसलाई भनिएको जुन सन् 1997देखि 2012सम्मको कालखण्डमा जन्मिएर हुर्किएको जुन अहिलेको यो पुस्ता छ, त्यो भनेको सन् 1997 के थियो र सन् 2012 के थियो भने म कसरी बुझ्छु भने नेपालमा सन् 1997मा नेपालमा भर्खर एउटा लोकतन्त्र प्राप्त चाहिँ भएको थियो। विश्वमा चाहिँ आधुनिक प्रविधिको चाहिँ तीव्र गतिले विकास हुँदै थियो। हामी यो लोकतन्त्र अपूर्ण छ भनेर 1996मा यसलाई पूर्णता पुर्याउनु ठुलो विद्रोहमा चाहिँ हामी लागेको चाहिँ बेला थियो। 1996, 1997 आसपासतिर नि यो डिजिटल प्रविधिको चाहिँ एउटा तीव्र गतिले विकास हुँदै थियो। र सन् 2000 सँगसँगै जेनेटिक्सको चाहिँ ह्युमन जेनोम प्रोजेक्ट पनि सन् 2000मा चाहिँ नै त्यो कुरा भएको हो। त्यसले नै व्यवस्थित ढङ्गले मान्छेको चाहिँ प्रत्येक मान्छेको जिन टेस्ट गरेर को कहाँबाट उत्पत्ति भयो भन्ने विषयको कुरादेखि लिएर अनि यहाँ साम्दा 12 भनेको त त्यसमा आइपुग्दा जुन ढङ्गले चाहिँ डिजिटल प्रविधिको चाहिँ विकास भएको छ, अहिले तपाईँहरूले प्रयोग गर्ने सोसियल मिडियाहरू त्यही खालमा विकसित भए। र सन् 2012मा चाहिँ जुन अहिले एआई पछिल्लो सबभन्दा आविष्कार छ, त्यसको ब्रेक थ्रु भएको सन् 2012मा हो। त्यसले त्यो कालखण्ड यति तीव्रतामा चाहिँ यो विकसित भयो र त्यसले स्वतः नै यो बेलामा जन्मेका मान्छेहरूको चेतना पनि त्यही तीव्र गतिमा चाहिँ विकसित हुन्छ, उनको सोच्ने शैली आकाङ्क्षा फरक हुन्छ र त्यस अनुरूप नै राज्य व्यवस्था, समाज व्यवस्था, अर्थ राजनीति, संस्कार, संस्कृतिको पनि पुनर्परिभाषा गर्नुपर्छ र यसलाई सबैलाई निर्देशित गर्ने राजनीति पनि नयाँ ढङ्गले चाहिँ पुनर्सङ्गठित हुनुपर्छ भन्ने हो। यसमा अवश्य यो बुझेको तबकालाई जेनजी भने हो। त्यसैले अहिले किन यति बेला भयो भने पहिलेका हामीले एक्स वाइहरूले एक्सको पाला, अझ हामी त बेबी बुमर भन्छ सेकेन्ड विश्वयुद्ध पछिको सबभन्दा पछिल्लो, त्यति बेला त एउटा विश्वमा नै एउटा मुक्ति आन्दोलनहरू थिए, एसिया, अफ्रिका, ल्याटिन अमेरिका अथवा विदेशका कलोनी, युरोपियन कलोनीहरू थिए, तिनको विरुद्ध आन्दोलन हुँदै थियो। सबै राजा महाराजाहरू थिए, तिनको अन्त्य गरेर चाहिँ लोकतन्त्र ल्याउने भन्ने अभियान चाहिँ त्यहाँ चल्दै थियो। त्यो भनेको 60को दशकसम्म थियो। 70को दशकपछि अनि बल्ल पहिले एक्स भन्ने आयो र अनि पछि आएर चाहिँ मिलेनियल अथवा चाहिँ वाइ भन्ने पनि त्यसपछि आयो। हो, त्यो खण्डलाई मैले अहिले के भन्नु खोजेको भने हामीले त्यति बेला चाहिँ त एउटा समाजलाई लोकतान्त्रिकरण लिएर जाने, पहिले त विदेशको उपनिवेश छ भने उपनिवेशबाट मुक्त हुने, त्यसपछि आफ्नै देशभित्र जो सैनिक शासनहरू थिए, राजतन्त्रात्मक निरङ्कुश प्रणालीहरू थिए, त्यसलाई अन्तर गरेर लोकतान्त्रिकरण गर्ने ती चरणहरू थिए। र हाम्रो नेपालमा पनि सन् 1950 2007 साल भन्छौँ, त्यति बेला नै राणा शासन, निरङ्कुश जुन दुईटा शासन, राणा र शाहको डबल शासन थियो, त्यसको अन्त्य गर्ने क्रम जुन थियो म व्याख्या धेरै जान्न, अलिकति ल्याएछ, लोकतन्त्र पूर्णमा आएको छैन, फेरि राजाले खोज्छ, फेरि सङ्घर्ष गरेछ, यसो गर्दै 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 गएर अनि हामीले 1996मा होइन यो राजतन्त्रलाई नै अन्त्य गरेर जनताले आफ्नो संविधान नबनाएसम्म लोकतन्त्र पुरा हुँदैन। र अबको लोकतन्त्र भनेको चाहिँ एउटा व्यक्तिको निजी स्वतन्त्रता कुरा मात्रै होइन, चुनावमा भोट हाल्ने मात्रै स्वतन्त्रता होइन, अब प्रत्यक्ष रूपमा चाहिँ सहभागितामूलक लोकतन्त्र पनि चाहिन्छ, सँगसँगै त्यो इन्क्लुसिभ पनि हुनुपर्छ। उयो तपाईँले यहाँ कसले भन्नु वर्ग जाति क्षेत्र लिङ्ग भन्नुभयो हुनुपर्छ भने त्यो भएन भन्नु तपाईँले म त के आग्रह गर्छु भने यो मैले नै यसलाई कोही गरेँ। त्योभन्दा पहिले वर्ग कम्युनिस्टहरूले वर्ग मात्रै भन्थे, कम्युनिस्टहरूले पुँजीवादीहरूले चाहिँ व्यक्तिगत स्वतन्त्रता मात्रै कुरा गर्थे। त्यो चेतना 1996को चेतना भन्नुहोस् क्या, म हुन त 1980को दशकमा हो मैले पिएचडी गरेको त, तर त्यति बेला नै त्यो विश्वमा चेतना के आएको थियो, अबको लोकतन्त्र भनेको चाहिँ समावेशी र सहभागितामूलक हुन्छ, इन्क्लुसिभ एन्ड पार्टिसिपेटरी हुन्छ भन्ने थियो। र हामीले 12 बुँदे समझदारी गर्दा मैले नै ड्राफ्ट गरेको त्यो हेर्नु होला तपाईँले अहिले पनि, र नेपालको संविधानमा पनि लेखिएको छ, नेपाली समाजमा विद्यमान वर्गीय जातीय क्षेत्रीय लैङ्गिक र जातपातजन्य वर्ण विभेदको अन्त्य गर्ने गरी राज्यको पुनर्संरचना गर्ने भन्ने शब्द छ। त्यो त तपाईँले हेर्दैन होला, तपाईँले अलिकति हेर्दैन भन्नुभयो हो, हामीले गऱ्यौँ, तर समस्या पनि यति तीव्रतामा अगाडि बढ्यो र अहिले सत्तामा को छ? तपाईँ साथीहरूले मलाई घोचपेच गरेर तैँले गरेन भन्नुभयो, बाबुराम त त्यसरी मेहनत गरेर त्यहाँ पुर्यायो, तर के भयो भन्दा पुरै पूर्णतामा पुर्याउन सकिएन। अब यहीँनिर आउँछ देशभित्रको शक्ति सन्तुलन, भूराजनीतिको कुरा आउँछ त्यहाँनिर। राजनीतिमा बडो ख्याल गर्नु तपाईँले, सबै दृश्य मात्रै हुँदैन, कहीँ अदृश्य शक्तिहरूले काम गरिरहेका हुन्छन्। त्योसँग तपाईँले एकैचोटि शक्ति सन्तुलन मिलाएर लड्न सक्नु भएन भने जो उठ्छ त सबैले सिद्ध्याइदिउँ क्यारे, अहिले चाहिँ राम्रो राज्य ल्याइदिउँ क्यारे भने जस्तो लाग्छ तपाईँलाई। त्यो सपना त बोक्नुपर्छ, तर लडाइँ लड्दाखेरि चाहिँ तपाईँ हात्तीसँग कुस्ती खेल्नु पऱ्यो, के गर्नुहोस् त? कुस्ती खेल्नु सक्नुहुन्छ तपाईँ हात्तीसँग लड्दाखेरि? हात्तीसँग कुस्ती खेल्ने त होइन, हात्तीलाई त जुक्तिले कहाँ गएर चाहिँ माउतीले जस्तो गरेर अङ्कुश लगाएर त्यसलाई नियन्त्रण गरेर अनि आफ्नो चाहिँ गन्तव्यमा जानुपर्छ। त्यसो भएको हुनाले हामीले त्यो ढङ्गले चाहिँ गऱ्यौँ। यी मुद्दा पनि सँगसँगै समाधान गर्नुपर्छ। अबको लोकतन्त्र, अबको गणतन्त्र, राजतन्त्र फ्याँक्ने मात्रै होइन, गणतन्त्र त चाहियो त वंशानुगत जन्मजातैको जे ठुलो हुन्छ त्यो पनि छोरै राजा हुनुपर्ने, निश्चित जातिकै हुनुपर्ने भन्ने त शुद्धै अलोकतान्त्रिक हो नि त। त्यसो त्यो विषय त त्यो मध्ययुगीन कुरा थियो, हामी कहाँ पछि टाँसियो, त्यो त चाहियो चाहियो। सँगसँगै लोकतन्त्र पनि अप्रत्यक्ष यो भोटाली मात्रै लोकतन्त्र होइन, अथवा भन्ने पुँजीवादी अथवा हाम्रा कङ्ग्रेसले भन्ने जस्तो लोकतन्त्र परिपूर्ण हुँदैन र कम्युनिस्टले भन्ने वर्ग मात्रै भनेर फेरि अरू कुरालाई छोडेर फेरि वर्गको नाममा चाहिँ आजीवन सत्तामा त्यो वर्ग उठाउने त हुन्छ त उसको त। त्यस अर्थमा जुन भ्रष्टीकरण भएको छ त्योभन्दा माथि उठेको लोकतन्त्र समावेशी र सहभागिता लोकतन्त्र चाहिन्छ भनेर नै हामीले यो कुराहरूले उठाएर त्यही प्रकारको संविधानमा हामीले लेखेका छौँ। अब साथीले भने तपाईँले संविधान किन हेर्नु भने संविधान लेखे हेर्नु होला तपाईँले, तर के गर्नु पर्यो? सम्झौता गर्नु पर्यो। जो आन्दोलन क्रान्तिकारीहरू थिए तिनले मात्रै संविधान बनाउन पाएको भए गजब बन्थ्यो। पहिलो संविधान सभाले बनाउन पाएको भए त्यति बेला हामी बलियो स्थानमा हामी थियौँ। तर के थियो त विभिन्न गएर किन त्यसलाई भङ्ग गरे? यो कुनै बेला म तपाईँलाई बताउँला, कुनै समय भएछ भने इतिहास बताउन अहिले मलाई समय छैन। र कति चलखेल हुन्छ र कसरी चाहिँ त्यसलाई चाहिँ पहिलो संविधान सभामा जब त्यति बेला क्रान्तिकारी अग्रगामी शक्तिहरू यो सोच राख्नेको शक्तिहरूको चाहिँ अलिक बाहुल्य थियो, त्यसमा त नदिनको निम्ति अदालतको प्रयोग गरेर अनेक चाहिँ फैसला गराएर संविधान सभाले तुवाइयो र अर्को संविधान सभा आफू अनुकूल गरेर मान्छे निर्वाचित प्रधानमन्त्री छँदैछन्। यो जुन अहिले भन्नुभयो तपाईँले, अहिलेको त यो त विद्रोहले हटाएको, त्यो त विद्रोह गरेर हामी त हामी नै थियौँ, हामीलाई समेत हटाएर फेरि पुरानो ल्याएर चुनाव गराइयो त्यति बेला त। अहिले त तपाईँहरूले सत्तामा भएकालाई हटाएर तपाईँको नजिकको मान्छे ल्याउनु भयो। त्यति बेला हाम्रो पालामा त जो विद्रोह गरेर आएका त्यो मान्छेहरू थिए तिनलाई हटाएर आफू अनुकूल पुरानो मान्छे राखेर चुनाव गराइयो। त्यसो गरेर दोस्रो संविधान सभामा जाँदाखेरि त अनि जुन जो परिवर्तन चाहन्थे वर्गीय जाति क्षेत्रीय लैङ्गिक उत्पीडनको अन्त्य गर्ने गरी राज्यको पुनर्संरचना गर्नुपर्छ भन्ने शक्तिहरूलाई कमजोर पार्ने गरी जब दोस्रो संविधान सभा हो अनि त्यहाँबाट बन्ने संविधान अपुरो भयो हो। त्यति बेला म संविधान समितिको सभापति हुँदाखेरि त्यति बेला देवानदेखि मैले भने, तर अब गर्नुहुन्छ कि त्यहाँ त प्रक्रियामा गइसकेपछि त तपाईँले कि त दुई तिहाई बहुमत पुग्नु पर्यो, नत्र त्यो सम्झौता गर्नु पर्यो। हो, सम्झौता गरेर के कि त नगरे पनि हुन्थ्यो, कि त अर्को भित्र गर्न तयार हुनुपर्थ्यो। त्यति बेला त सेलाइसके अहिले देख्नुभयो 2 महिनामा तपाईँले कत्रो चमक धमक छ, अहिले कति 2 महिनामा कति सेलायो भने हामीले त लतार्दै लतार्दै लगेर 6-7 वर्ष लतारिसकेका थिए भने तपाईँले फेरि निस्किएको भए त झन् कमजोर हुनुहुन्थ्यो तपाईँले। त्यसैले एउटा संस्कृत प्रशस्त भनाइ छ, सर्वनाशे समुत्पन्ने अर्धत्यागति पण्डिता। तपाईँ सबै गुमाउन थाल्यो भने जानकार बुद्धिमान मान्छेले चाहिँ आधा छोडेर आधा बसाउँछ भन्छ। त्यसले हामीले पनि त्यो संविधान सभाबाट आधा बरु पछि भरौँला आधा भरौँ भनेर त्यो संविधानमा अपूर्णता सहितको संविधान हामी बनायौँ, ताकि यसमा एउटा गणतन्त्र, संहिता, धर्मनिरपेक्ष, समावेशिता भन्ने कुरा छ। अहिले सुरुमा पनि आयो, प्रायः तपाईँले त्यसको चाहिँ प्रायः उसमा हेर्नुहोस्, प्रियम्बल जुन हुन्छ सुरुको, त्यसमा हामीले त राम्रै कुराहरू चाहिँ लेख्यो, भले त्यहाँ अलि हस्पत टाइपको चाहिँ छ, एकलेख्ती खालको त छ, फेरि पनि मुख्य विषयहरू छन्। तर त्यस अनुसारको शासकीय स्वरूप बनाउने कुरा, त्यस प्रकारको न्याय प्रणाली रूपान्तरण, यो चाहिँ सेना आदि भन्नुभयो नगरे अब हामीले सेनाकै लोकतान्त्रिक गर्नुपर्छ भनेर लेखेर पुलिस थुप्रै छोडिदियो। पुलिस भन्दा सामान्य लक्ष्यधारी शक्ति मात्रै हो, सेना जो बन्दुकधारी शक्ति हो, संविधानले लोकतान्त्रिक गरिन्छ भनेर लेखेको संविधान हो। अनि भयो के, अनि सत्तामा को आयो त्यसपछि? अहिले मान्छे को सत्ता, जसले तपाईँले चाहिँ त्यसरी गोली चलाए तिनै मान्छे गृहमन्त्री थिए। हामीले आन्दोलन गर्दाखेरि यही बाबुराम भट्टराई हो जोलाई चाहिँ ज्ञापन पत्र दिन जाँदा सिंहदरबारको गेटमा चाहिँ उनको मान्छेले चाहिँ आएर खुकुरीले यसरी हान्नु झन् चट्टै मेरो चाहिँ गर्दन कटायो। लेखराज भट्ट भन्ने पश्चिमी जातिको अल्को हुनु मैले चट्ट समातेर मात्रै मलाई बचायो। यिनै मान्छे जो तपाईँहरूको प्रधानमन्त्रीले गोली चलाउनु भयो उहाँ गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला। त्यसैले अनि उहाँ नै आउनुभयो फर्केर, अनि संविधान पाउने बेला कहाँ दिनुभयो? उहाँसँग गर्नु परेको छ। केही बचाउनलाई हामीले सम्झौता गर्नु पर्यो, त्यसो गर्दा त्यो अधुरो हुनु पुग्यो। त्यसैले मैले संविधान सभाबाट संविधान जारी भएकै दिनमा आएर बोलेको छु, 2072 साल असोज 3 गते यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। त्यसले आधा गिलास चाहिँ बचाउँ, फेरि रिसको जगमा कहिले पोख्ने भनेको हुन्छ क्या, फेरि आधा पनि फ्याँक्नु हो भने त फेरि डबल समय लाग्छ नि तपाईँलाई। त्यसले गणतन्त्र, संहिता, धर्मनिरपेक्ष, समावेशिता लगायतका कुरालाई चाहिँ बचाउँ, तर यसमा नपुरेको अगर शासकीय स्वरूपको कुरा भन्नुभएको छ त्यसमा पछि आउँछु। शासकीय स्वरूप, यो संहिताका कुरा अझै अपूर्ण छ, त्यो कुरा फ्याँक्ने होइन, संहिता चाहिन्छ, ठिक छ, तर योभन्दा राम्रो बनाउनुपर्छ, अपूर्ण छ भन्ने हाम्रो भनाइ हो। त्यही न्यायालय लगायतका राज्यका अङ्ग पुनर्संरचना कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने जुन अङ्गहरू हुन् असाध्यै कमजोर खालका छन् यी आयोगहरू, यसलाई चाहिँ नयाँ ढङ्ग लानुपर्छ। प्रत्यक्ष निर्वाचित जनलोकपाल को चाहिँ व्यवस्था गरेर चाहिँ निगरानी राख्नुपर्छ लगायतका जुन सुधारको कुराहरू थिए ती चाहिँ अपुरा छन्, यो आधा घेरा खाली छ भनेर नै डे वान नै लाएर हामी र अनि त्यसपछि नै अब पुरानो राजनीतिबाट हुँदैन, पुरानो नेतृत्वबाट हुँदैन, पुरानो विचारबाट हुँदैन, नयाँ युगको नयाँ विचार सहितको नयाँ वैकल्पिक शक्ति चाहिन्छ भनेर हामी लागिरहेछौँ त। हामी त्यसरी 10 वर्ष लाग्यौँ। त्यही क्रममा नै विभिन्न दलहरू हुँदै शक्तिहरू हुँदै हामी जाँदै थियौँ, सङ्घर्ष गर्दै थियौँ, तर चाहिँ तागत हाम्रो पुगिरहेको थिएन। अनि तपाईँहरूको जुन यो विद्रोह यही अपूर्णताको कारणले गर्दा विद्रोह भएको थियो नि त। शासकीय स्वरूप ठिक नहुँदा, संहिताको ठिक ढङ्गले व्यवस्था नगर्दा, राज्यको अङ्गहरूको पुनर्संरचना नगर्दा, एकापट्टि अरू बलिएको कानुन किन बनाउन भन्नुको साथीले हो, कानुन बनाउनु त संसदले हो, संविधान सभाले हो। संविधान सभाले संविधान राम्रै बनाएको छ, तर त्यसलाई लागू त संसदबाट गर्नु पर्यो। अनि संसदमा को आयो त फेरि तिनै पुरानो शक्ति आयो, जसका विरुद्ध हामी लडेका थियौँ तिनै संसदमा तिनै सत्ता चलाए त। अनि त्यसपछि यता संविधान जारी भएपछिको यता साथीहरूले हजुरले तैँले किन गर्ने भनिराख्नु भएको छ, संविधान जारी भएको दिनदेखि बोल्ने मान्छे बाबुराम यहीँ छ, त्यसपछि नयाँ वैकल्पिक शक्ति बनाऊ यो पुनर् भनिराखेको छ उसले। तर यो बिचमा कसले शासन सत्ता चलायो? यिनै मान्छे, तिनै पुराना मान्छे, दुईटा टाउका ती पुराना पहिलेकै टाउका थिए, जसले एउटालाई 40 सूत्र माग बुझाएको थिएँ मैले, अर्कोलाई चाहिँ बुझाउन जाँदा कुकुरले हानेको थिए, तिनै चलाए। अर्कै एकजना जो हाम्रो सहयात्री थिए ती पनि गएर उनकै भातभान्सामा मिसिएर चाहिँ भात खानेतिर गए उनी पनि। भने यी तिनवटा टाउकोले 10 वर्षमा चलाएर झन् बिगारे त हो। यही बेलामा हामी सङ्घर्ष गर्दै थियौँ, हाम्रो तागत पुगेको थिएन र तपाईँको तागत थपियो र तपाईँले जुन ठाउँको विद्रोह गर्नुभयो त्यो त गजब हो भनेपछि त्यसले डे वानदेखि सबभन्दा ताली पिटेर छाती पिटेर साथीहरू को छ भन्नुहोस् तपाईँले पुरानो पङ्क्तिको मान्छे मध्ये। हो म 70 वर्ष त भएँ, अघि गर्नु म पछि गएर चाहिँ बच्चा आमा घरमा जान्छ सक्दिनँ म, तर म भन्न बुझ्न पढ्न पछिल्लो ज्ञान लिन त सक्छु नि त मैले। पछिल्लो ज्ञान विज्ञान के भएको छ, पछिल्लो दर्शन के छ, पछिल्लो अर्थ राजनीति के छ, यो सिक्न त पाइयो नि त। किन यहाँ छ नि यही हो, सिक्ने त त्यसले हो नि त। यसले काम गरुन्जेलसम्म त्यो मान्छे बुढो हुँदैन, यसले काम गर्नु छोड्यो भने मान्छे बुढो हुन्छ। त्यो कसैले राम्रोसँग भनेको छैन कि धेरै आग्रही मान्छे के हुन्छ अरे भने 25 वर्ष मर्छ अरे के। People die at the age of 25 but they are buried at the age of 75 भन्छन् क्या। फेरि बाँकीको 50 वर्षको मान्छे त्यसै मृत भएर बस्छन् भन्छ। त्यसले तपाईँले मैले भन्नु खोजेको कहाँ छ भने साथीहरू, तपाईँ यसैले त्यो जुन अपुरो थियो, आधा गिलास दिएलाई खाली छ भनिएको थियो, त्यही कारणले गर्दा सुशासन हुन सकेन। सुशासन नभएपछि तपाईँले खोजे जस्तो तीव्र विकास र समृद्धि जुन चाहिन्थ्यो त्यो हुन सकेन। सायद हाम्रो चाहिँ चौधरीले जुन भन्नुभएको छ यो विषयको हामीले डिटेलमै गरेका छौँ, जुन तपाईँले एमआइटी भन्नुभएको छ मलाई खुसी लाग्यो। त हामीले चाहिँ पहिले त सुशासन चाहिन्छ, त्यसको निम्ति संविधानका जुन अपूर्णता छन् त्यसलाई पूर्णता दिएर, आयोगहरूलाई पूर्णता दिएर र यो जुन अङ्गहरू छन् पुलिस प्रशासन, अदालत, सेना लगायतको जुन पुनर्संरचना, ब्युरोक्रेसी लगायतको पुनर्संरचना गरिनुपर्छ। त्यो हामीले देवानदेखि भनेको थिएँ, मैले खालि तपाईँले जानकारी मात्रै दिएको भनेका छौँ। र अनि त्यसपछि त्यो तीव्र आर्थिक वृद्धि ल्याउनुपर्छ। त्यसको निम्ति वृद्धि अहिले यहाँ चारआयामिक भनेर चाहिँ हामीले एउटा त ग्रोथै गर्नु पर्यो, बाबा बाँड्नको निम्ति ग्रोथ त हुनु पर्यो नि त। त्यो हाम्रो अर्थतन्त्र आकार कति छ ल भन्नुहोस् त, हाम्रो जिडिपीको आकार प्रति व्यक्ति जिडिपी कति छ हाम्रो भन्दा अहिले $1500 छ, विश्वको कति छ 15,000 छ, विश्वको विश्वभन्दा 10 गुणा तल छौँ भने कमसेकम त्यसलाई 10 गुणा त बढाउनु पऱ्यो नि त हामीले। भने तीव्र वृद्धि 2 अङ्कको आर्थिक वृद्धि दर नभइकन हुँदैन। त्यसैले मैले सधैँ संसदबाट बोलेको छु, म अर्थमन्त्री भएदेखि बोलेको छु। त्यसले यो कमिला यो सर्प चाहिँ घस्रेर हुँदैन, भ्याग्दो चाहिँ उफ्रनुपर्छ, ग्रेट हिप लगाउनुपर्छ, टेक अफ गर्नुपर्छ, विभिन्न स्टेट थ्योरीहरू छ नि, तपाईँ पढेर आउनुभएको छ साथीहरूले, त्यसरी जानुपर्छ भन्ने त बाबुराम मात्रै छ त्यहाँ त अर्थमन्त्री सधैँ लेखेको छ। मेरो मैले 65 सालमा पढेको बजेट प्रकार तपाईँ हेर्नु होला, त्यसको भूमिकामा आफै लेखेको छ। प्रायः अर्थमन्त्रीले अर्का लेखिदिए चाहिँ बढ्दैन, बाबुराम भट्टराईको मात्रै त्यो लेख हेर्नुहोस् तपाईँले, आफैले ड्राफ्ट गरेको छ त्यो बजेट वक्तव्य। र त्यहाँ नै मैले यसरी चाहिँ सर्प चाहिँ घस्रने होइन, भ्याग्दो चाहिँ उफ्रिने तरिकाले, टेक अफको तरिकाले जानुपर्छ हो। त्यसो गरेपछि त्यो भनेको 2 अङ्कको आर्थिक वृद्धि दर 2 दशक निरन्तर हो, यो चाहियो। त्यो तपाईँलाई थाहा छ, त्यो वृद्धि हासिल गर्न त कमसेकम डबल डिजिट ग्रोथ तपाईँको चाहिँ 10 वर्ष भएपछि अथवा 7% को ग्रोथ 10 वर्ष लगातार हो भने डबल हुन्छ होइन। यो त म्याथमेटिक्सको प्रिन्सिपल हो। त्यसो भएको हुनाले 2 दशकसम्म 2 दशक 2 अङ्कको वृद्धि दर हासिल गर्नुभयो मात्र भने मात्रै अर्थतन्त्र तपाईँको चाहिँ अहिले जसरी पछाडि परिरहेको छ त्यो ठाउँमा पुग्छ। एउटा त्यसो गरौँ, अर्को चाहिँ सँगसँगै चाहिँ ग्रोथ भएर मात्रै भएन, वितरण पनि जायज हुनु पर्यो होइन। अमेरिका जस्तो चाहिँ सबभन्दा विकसित भएको देशमा त त्यो जुन ग्रोथ डिस्ट्रिब्युसन ठिक ढङ्गले भएन, त्यही गरेर गर्दा आम्दानी जस्तो मान्छेले अहिले फेरि जनजीवन अहिले लाइभलीहुडकै प्रश्न उठाएर जिते नि त न्युयोर्क जस्तो सबभन्दा उन्नत फाइनेन्सियल सेन्टर भएको ठाउँमा भने त्यो त असमानताको कारणले गर्दा हो होइन। ग्रोथ भएर पनि असमानता भयो भने त्यस्तो आउँछ। त्यसैले हामीले अहिलेदेखि ग्रोथ मात्रै होइन, इक्वालिटी र इक्विटी पनि ध्यान दिनुपर्छ भन्यौँ। र अर्को कुरा यो पर्यावरणको कुरा हामी त्यति बेलै भने पर्यावरणको संरक्षण पनि गरिएन भने हामी हिमाली भेगमा छौँ र त हामी यो त फेरि जुन पर्यावरण विनाशले जुन समस्या ल्याएको छ विश्वव्यापी रूपमा, हामी कहाँ झन् धेरै ल्याउँछ। त्यसले हाम्रो विकासको मोडेलमा त्यो अर्को महत्त्वपूर्ण हुनैपर्छ भनेका छौँ हामीले। र चौथो चाहिँ मान्छेको फेरि भौतिक सुखले मात्रै हुँदैन, आत्मिक सुख पनि हुनु पर्यो, वातावरण पनि त्यस्तो चाहिँ पारिवारिकदेखि लिएर सामुदायिकदेखि लिएर त्यो चाहिँ खुसीपनको वातावरण हुनु पर्यो भनेर हामीले त्यस्तो विकासको मोडेलको हामीले चाहिँ कुरा चाहिँ मैले गरेका छौँ। त्यसैले मैले साथीहरूलाई यो जुन भन्नुभएको छ त्यसमा तपाईँहरू हेरिदिनु होला, मेरो आग्रह तपाईँले अध्ययन गरिदिनु होला, छलफल गरिदिनु होला, प्रश्न उठाउनुभयो बिल्कुल जायज छ। र जति पनि साथीहरूले प्रश्नहरू भएन भन्नुभयो हाम्रो पुरा सहमति छ, किन हामी लडेकै त्यसमा छौँ। र अब म तपाईँलाई चाहिँ अन्त्य के भन्न चाहिरहेको छु, यसलाई किन यो महान तपाईँहरूको चाहिँ आन्दोलन हो भने यो चाहिँ कुनै पनि समाज भनेको एउटा चाहिँ रिले रेस जस्तो समाजको गति जो निरन्तर अगाडि बढ्छ त्यो चाहिँ क्रान्ति र परिवर्तन भनेको पनि रिले रेस हो। एउटा पुस्ताले एउटा चरणको काम गर्छ, हामीले लोकतान्त्रिकरणको काम हामीले गऱ्यौँ मूलत, तर लोकतान्त्रिक जगमा टेकेर समृद्धि सुशासन समृद्धिकरणको जुन अर्को एउटा चरण हो त्यसको निम्ति अहिलेको ज्ञान विज्ञानमा आधारित भएर फेरि राजनीतिक पुनर्संरचना गरेर नयाँ पुस्ताले अगाडि बढाउनु पर्छ भन्ने चाहिँ विश्वको पनि मान्यता हो र नेपालको पनि मान्यता हो। त्यस अर्थमा तपाईँहरूको जुन जेनजीको जुन विद्रोह छ त्यो चाहिँ हिजोको हाम्रो लोकतान्त्रिक आन्दोलनका अपूर्णतालाई पूर्णता दिने र मुख्यतः सुशासन र समृद्धिमा केन्द्रित भएर देशलाई तपाईँहरूकै चाहिँ जीवनकालमा समृद्ध बनाएर देशभित्र रोजगारी सिर्जना गरेर अगाडि बढ्ने भन्ने हो। त्यस अर्थमा तपाईँको जुन यो विद्रोह छ यो चाहिँ जुन 7 साल, 46 साल, 52, 62, 63 साल पछिको चाहिँ 82 साल चाहिँ नेपाली लोकतान्त्रिक आन्दोलनको चौथो खुड्किलो हो भन्दा मैले त बाहिर खुलै बोलेको छु। त्यहाँदेखि यसरी यसलाई स्थापित गरिनुपर्छ। तर अब समस्या कहाँ छ भने अब म कहाँ समस्या कहाँ छ यसको बुझाइ एकरूपतामा छैन। अब बिस्तारै बिस्तारै एकदम सतर्क हुनुहोस् तपाईँहरू। अब उनीहरू मुखले ठिकठाक पारे, अब को आयो कसले घेरेलो भन्नु त, पुरानो संरचना उही छ, ब्युरोक्रेसी त्यही छ, अदालत त्यही छन्, अनि यो सुरक्षा अङ्गहरू त्यही छ, अनि चाहिँ यो अर्थतन्त्रको चाहिँ चलाउने मान्छेहरू तिनै छन्, ब्युरोक्रेसीका मान्छे तिनै छन्। अनि तपाईँले अहिले तत्कालको निम्ति हामीले अन्तरिम सरकार त बनायौँ, अनि उहाँ कतापट्टि मैले पटक पटक उहाँलाई भन्ने गरेको छु, म आफैले तपाईँहरूको जिम्मेवारी दायित्व भनेको चाहिँ जेनजी आन्दोलनकारीप्रति हो। यता पनि ध्यान दिएर तपाईँले सरकार चलाउनुमा निरन्तर म त्यति छुच्चो किन बोलिरहेको त भने मान्छे म किन मलाई त थाहा छ, त्यसो भएन भने यो सरकार पनि बिस्तारै कोअपरेट हुँदै जान्छ, प्यारालाइज हुँदै जान्छ, केही गर्न सक्दैन। अनि त्यसपछि तपाईँहरू चाहिँ फेरि क्रिमिनलाइज हुने खतरा चाहिँ हुन्छ। त्यो र तपाईँहरूले भन्दा सायद मैले पहिलेदेखि सोध्नु होला, तपाईँ यहाँ कोही साथीहरू आउनु भएको छ भने उहाँलाई मैले भनेको पनि छु है, तपाईँले झुलाइराखेका छन्, यसरी नझुल्नुहोस्। तपाईँले एउटा टिम बनाएर तुरुन्तै कति 2 बजे, 4 बजे, 5 बजे, 10 बजे कति हुन्छ लिखित सहमति गर्नुहोस्। त्यसो भयो भने त्यसले वैधानिकता चाहिँ प्राप्त गर्छ, अभिलेखीकरण हुन्छ, राजपत्रमा प्रकाशित हुन्छ र भोलि तपाईँको आन्दोलन चाहिँ ऐतिहासिक आन्दोलनको रूपमा स्थापित हुन्छ। त्यो गर्नु भएन भने म फेरि तपाईँलाई बोलाउँछु नि, त्यहाँ जानुभयो होला, त्यहीँ है त्यसरी त्यो खुवाएर अनि त्यो फुकाएर भने पठाउ कुरा गरेर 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 अनि त्यहाँ म त अत्यधिक छु नि त्यो कुरो। त्यसैले के पनि हुन्छ बाबुहरू हुन्छ, ल लाग्नुपर्छ, राम्रो गर्नुपर्छ, जानु त भइहाल्छ, गर्नुपर्छ भनेर तपाईँले पठाइदिनु। त्यसो भयो भने हतियार हतियार खुसा हुन्छ। उहाँले भन्नु हुनु खाने चिया पनि खाने सबै त्यो चाहियो लेख्नु पऱ्यो, भन्नु पऱ्यो कि कति बुँदा लेख्ने, हाम्रो माग यी हुन्, यति बुँदा छन्, बरु त्यो चाहिँ मसिने हुनुहोस्, एउटै साफ बनाउनुहोस् तपाईँहरूले, र त्यसमा चाहिँ कति बुँदे हो यो सहमति गर्नुहोस् भन्नु पऱ्यो क्या तपाईँहरूले। हो त्यही क्रममा एउटा त यो आयोग गठन गऱ्यो भने त भएको छ, त्यो ढिलागाला गरिरहेछ, त्यसले तदारुकताका साथ काम गर्नु पर्यो, सेलाउँदै गइसक्यो, त्यसलाई तुरुन्तै ल्याएर चाहिँ गर्नु पर्दैन। कतिपय चाहिँ प्रमाणहरू नष्ट भएर गइसकेका छन्, बाहिर जाने कारणले भन्ने अल्मल्याउँदै त्यो प्रमाण पनि नष्ट हुँदै गइरहेको छ भने चाहिँ छिटो सम्पन्न गर्न भन्ने कुरा एउटा, दोस्रो भ्रष्टाचारलाई कारवाही गर्ने भन्ने मुख्य माग हो नि तपाईँहरूको। खोइ त्यो सुरुवात भएको हो, अहिले गर्न नसकिएला, सुरुवात त गर्न सकिन्छ। जो ठुला भ्रष्टाचारी हुन् त्यसलाई जुन देखेका ठुल्ठुला काण्ड हुन् त्यो प्रक्रिया सुरु गर्न त सकिन्छ। हो त्यसो तपाईँको दबाब हुनु पर्यो। र सँगसँगै अब चुनाव फेरि गर्नु पर्छ, चुनाव गरिनु भने के हुन्छ भने त संविधान त धेरै हुन्छ, यो आधा गिलास पनि त्यहाँ घोप्टिन्छ, फेरि कोही चाहिँ घोप्टियो भने लागिन्छन् फेरि। देख्नु भएको केही मान्छेहरूले बडा आन्दोलन आन्दोलन गर्छु भनेको त्यो तपाईँको समर्थन आन्दोलन होइन, यो आधा गिलासलाई पनि घोप्ट्याउने आन्दोलन हो उनीहरूको। तपाईँले आधा गिलास थप्ने आन्दोलन गरिरहनु भएको छ, त्यसले घोप्ट्याउने आन्दोलन सतर्क हुँदै त्यसको निम्ति बेलैमा निर्वाचन गर्नुपर्छ र यो सरकारले तपाईँहरूप्रति जवाफदेही भएर काम गरोस् र केही काम चाहिँ तपाईँले त्यही के सहमति गर्नु पर्यो भनेदेखि एउटा त विदेशमा भएकाहरूले पनि भोट हाल्न पाउने गरी कानुन चाहिँ व्यवस्थापन गर्नु पर्यो। दोस्रो कुरो चाहिँ जो तपाईँहरू हो, जसको बिहाको नजिक मैले त्यो पनि सम्झाएको थिएँ, तपाईँहरूले चाहिँ आन्दोलन गर्नुभएको छ। अब यो संसार त 25 वर्षको हुनुपर्छ तपाईँले उम्मेदवार हुनुको निम्ति भने यसलाई त घटाउनु पर्यो नि। विश्वमा मैले फेरि अन्त के रहेछ भन्ने बुझ्दाखेरि अधिकांश देशमा कहीँ 21 18 वर्ष उमेर पनि रहेछ भने हामीले किन नगर्ने? हामीले भोट हाल्ने उमेर र उम्मेदवार उमेर एउटै बनाउँदा हुन्छ। जब नेपालको नागरिकता 16 वर्षको छ भने उमेर पनि त्यही गरिदिए हुन्छ। ल त्यो अलिकति यो भोट हाल्ने उमेर पनि त्यो गऱ्यो, अहिले त 18 वर्ष भनेको छ। त्यो नागरिकताको उमेर र भोट हाल्ने उमेर एउटै 16 वर्ष गरिदिउँ। त्यसपछि उम्मेदवारकोहरूमा चाहिँ 18 21 अथवा स्थानीय तहमा 18, माथिल्लो तहमा 21 गर्दा पनि हुन्छ। त्यो चाहिँ तुरन्त गर्नु पऱ्यो। गर्न सक्ने अध्यादेशबाट कसरी भन्छ भने उहाँले सोध्नुहुन्छ मलाई कहिले के मन्त्री प्रधानमन्त्रीजीहरूले, तपाईँ जसरी भन्नु त्यसरी भन्छु, तपाईँ जसरी भन्नु त्यसरी गर्ने हो। तपाईँ कहाँ टेकेर भन्नुभयो? संविधानमा त लेखेको त छैन तपाईँले हुने गरेर हामीले त्यसरी यसो टेकेर त्यसलाई मिलाएर अन्डरस्ट्यान्डिङ गरेर जुन गरेका छौँ त्यही ढङ्गले चाहिँ तपाईँले यो चाहिँ सुधार गर्नुहोस् र यो सहमति गर्नुहोस् भन्ने हो। त्यसले त्यसो मैले भन्ने उक्स्या भन्ने भने तपाईँले गर्नु पऱ्यो क्या। म त तपाईँको सहयोगको रूपमा हाम्रो आन्दोलनको पूरकको रूपमा यो आधा गिलास भर्ने अभियानका यात्रीको सहयात्रीको रूपमा हो तपाईँले सहयोग गरेको र त्यो हामी जस्ता मान्छेले गर्छौँ, म गर्छु र यसरी सम्झौता त्यहाँ उहाँहरूसँग गरेँ। लिखित गर्नु ढिलो हुँदै गइरहेको छ, बसेर धर्ना गरेर के गरेर हुन्छ, लिखित सम्झौता गर्नुहोस्, त्यसपछि तपाईँको आन्दोलन वैधानिकता लिन्छ, बेलामा चुनाव हुन्छ। अनि के गर्ने त अब मुख्य कुरो त्यहाँ हो। त्यसपछि के हुन्छ? अब तपाईँले चाहिँ अब उपदेश दिएर बस्ने अथवा आफ्नो अब यो जेनजी भनेको त हाम्रो प्रत्येक घर घर छ नि त जेनजी त, अहिले मेरै सबै नातिनाहरू जेनजी भयो, प्रत्येकै घरमा, काङ्ग्रेसका घरमा, कम्युनिस्टका घरमा, राजाका घरमा, सबै घरमा छन्। त्यसैले त जेनजीको अलग पार्टी त भन्छ हुँदैन। पार्टी भनेको त विचारको समेत अभिव्यक्ति हो, विचार मिल्नेहरू पार्टी भनेको कि त्यो उमेरसम्म मात्रै मिल्ने होइन, घर परिवार र आफ्नो पुरानो बाबुबाईले कसो मिल्छ भन्ने होइन। तपाईँहरूको विचार के, अहिलेको तपाईँको उठाएका मागहरू के, त्योसँग मिल्ने शक्तिहरूसँग मिलेर तपाईँहरूले चाहिँ वैकल्पिक नयाँ शक्ति निर्माण गर्नुपर्छ। त्यसैको निम्ति हामी अहिले प्रयत्न गरेका छौँ। हेर्नुभयो, आजभोलि सबै नै हामी भित्र गइरहेका छौँ। केही दिनभित्र नै हामीले सबै नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ र आउँदो निर्वाचनमा पुरानो शक्ति भ्रष्टहरूलाई विदा गर भन्ने एउटा मुख्य नारा चाहिँ बनाएर सकेसम्म सबै एउटै उसमा चाहिँ आउनै प्रयत्न गर्नुपर्छ। त्यही होस् भनेर मैले सहजीकरण सक्दो आफ्नो तर्फबाट कोसिस त गर्दैछु। गर्ने फेरि सबै दलहरूले हो, नेताहरूले हो, गर्नुहुनेछ। त्यस निम्ति तपाईँहरूले पनि दबाब दिनुपर्छ। उहाँहरूले नयाँ र वैकल्पिक शक्ति भन्नेहरूलाई तपाईँहरू हिरो गरेर त्यही हिरो पूजा गरेर बस्ने होइन। अहिले ठिकै साथीहरूले भन्ने यहाँ त विचारको कुरो, एजेन्डाको कुरा हो। विचार र एजेन्डा मिल्ने नेतृत्व पनि त्यहाँ चाहिन्छ, विचार पनि चाहिन्छ, व्यक्तित्व पनि चाहिन्छ। तर विचार किनको व्यक्ति भयो भने अनि त्यो चाहिँ फेरि एउटा एकछिन भगवान बनाउनुहुन्छ तपाईँले, अनि युद्ध गरेपछि भोलिपल्ट तपाईँले राक्षस बन्नु बाध्य हुनुहुन्छ पर्छ। त्यसले हामीले राम र रावण खोज्ने होइन, हामीले मान्छे खोज्ने हो। त्यो श्रद्धामा चाहिँ नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुहोस् भनेर तपाईँले पनि दबाब दिने, तपाईँहरू पनि अब प्रत्येक पार्टीमा अझै भन्नु त मुखले भन्न थाल्नु भएको छ, सबै व्यवहार एउटा आउनु पर्यो। हामीले त नयाँ शक्ति अभियानको बेला विधानमा नै लेखेर महाधिवेशनकै थोडा 40% भनेर हामीले युवाहरू निर्वाचित गरिसकेका छ कि त्यो फरक पनि हेर्नु पर्यो साथीहरू। म त अहिले त्यो नेतृत्व छोड्ने भन्ने क्रममा म आफूले छोडेर हाम्रो दुर्गाजी चाहिँ त्यसको हुनुभएको छ, अरू साथी चलाउनु भएको छ, अहिले म पार्टी त्यसको उसमा चाहिँ छैन। फेरि पनि मेरो आग्रह के हो भने तपाईँहरू पनि अब यो राजनीति चेतसहित जे तपाईँले लडेर ल्याउनु भएको छ त्यसलाई संस्थागत गर्नु छ, त्यसलाई दिगो बनाउनु छ, त्यसलाई लागू गर्नु छ, त्यो ठाउँ पुग्नको निम्ति तपाईँहरू पनि अगाडि आउनुपर्छ, आउनुहोस्। म यही तपाईँलाई शुभकामना दिन चाहन्छु र तपाईँले उठाउनुभएका विषयवस्तुहरू प्रायः यहाँ आए जस्तो लाग्छ। एउटा चाहिँ एलजिबिटी लगायतको जुन भन्नुहुन्थ्यो, उहाँ जानुभयो के हो, यो विषय हामीले सुरुदेखि नै हामीले उठाएका छौँ। त्यो हाम्रो उसमा विधान पनि हेर्नुभयो भने हाम्रो उसमा पनि हेर्नु, तपाईँले संविधानमा पनि हेर्नुहोस् है। त्यति बेला नै हामी त्यति बेला नै यो नै तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकार भनेर हामीले संविधानमा हामीले लेखेका छौँ। ती विषय हामीले त्यहाँ पारी हामी सकेका छौँ। त्यसको साथै इकोनोमिक पोलिसीको जुन कुरा उहाँले गर्नुभएको छ त्यो मैले तपाईँलाई भनिसकेँ। र त्यसमा मेरो तपाईँलाई आग्रह चाहिँ एउटा के हो भने तपाईँले भनिदिनु पर्यो, त्यहाँ त्यो एमआइटीका इकोनोमिक्सको जो अहिले त नोबेल पुरस्कार त्यहाँ जितिरहनु भएको छ। म पनि 2, 4, 5 वर्ष अगाडि त्यहाँ जाँदाखेरि जो ड्यारेन एसमोग्लु जसले why nations fail लेख्नु भएको थियो, उहाँ त्यहाँ बसेर मैले घन्टौँ कुरा गरेको म सम्झन्छु। र उहाँले जुन why nation fail institution मुख्य हो भन्नुभएको थियो क्या। त्यसैले हामी जो कोही हामी कहाँ क्या फलानु व्यक्ति आएपछि त्यो विकास गरिदिन्छ भन्दाखेरि होइन, बलियो संस्थाहरू र लोकतान्त्रिक संस्थाहरू, इन्क्लुसिभ संस्थाहरू बनाएपछि नै त्यसको बलमा नै विकास हुन्छ भन्ने उनले लामो चाहिँ युरोप र विभिन्न देशको अध्ययन गरेर निकालेको निष्कर्ष हो। त्यसैले हामीले पनि त्यसलाई नै पछ्याउने हो। त्यसलाई त तपाईँले हामीले ध्यान दिनुपर्छ, हामीले दिने प्रयत्न हामी गरिराखेका छौँ। अब अर्को ऊर्जा अमितजीले चाहिँ ई गभर्नेन्स आदिमा पनि जानुपर्छ भन्नुभएको छ, त्यसलाई हामीले ध्यान दिनैपर्छ। यो वादहरू विचार र वाद चाहिँ यो अनुसार परिणत भएन भन्ने कुरा बिल्कुल सही छ। विचार र वाद चाहिन्छ हेर्नु, तर समयनुरूप विकास गर्नुपर्छ। हिजो 19औं 20औं शताब्दीमा संश्लेषण भएका पुँजीवाद र साम्यवादका विचार, मार्क्सवाद लेनिनवादका विचार र अब उदारवादका विचारहरू ती पुराना भइसकेका छन्। त्योभन्दा अगाडि बढेको चाहिँ वाद भन्नुहोस् या विचार जे भन्नुहुन्छ तपाईँले, त्यो चाहिँ फेरि चाहिन्छ। अहिले एउटा नयाँ शास्त्र के पऱ्यो, विचार के चाहियो त, डेलिभरी चाहियो। डेलिभरी केले गर्नुहुन्छ तपाईँहरू? डेलिभरी गर्नले साधन त केही चाहियो होला नि त, विचार भनेको त साधन हो। त्यसो भएको हुनाले अहिलेको चाहिँ युग सुहाउँदो चाहिँ विचार चाहिँ चाहिन्छ। त्यसको निम्ति पनि प्रयत्नशील हामी छौँ, तपाईँहरू पनि त्यसमा चाहिँ ध्यान दिनुहोला। हाम्रो प्रदीप पाण्डेजी उहाँ जानुभयो, आन्दोलनको वैज्ञानिकता भन्ने कुरा उठाउनु भएको थियो, मैले भनिसकेँ। अब विकास रिसालीले वर्गीय जातीय जग्गाको जुन कुराहरू गर्नुभएको थियो, हामीले 12 बुँदेदेखि अन्तरिम संविधान हुँदै नेपालको संविधानमा लेखेको छ, नभएको कार्यान्वयन नभएको कारण पनि यो हाम्रो चाहिँ संविधानको मौलिक हक र अधिकारहरू धेरै राम्रो कुरा छन्। जस्तै दलितकै कुरा गर्नुहुन्छ भने तपाईँले त्यति मात्रै लागू गरिदिए हुन्थ्यो, उनीहरूले के गरेर बेइमान गरेर घुसायो भने कानुनमा व्यवस्था भएको हुन्छ भने थपे। पहिलो राख्नु थिएन, हेर्नु होला, मलाई पहिलो संविधान चाहेको मैले त्यहाँ थिएन। अब दोस्रो जब हामी कमजोर भयौँ अनि कानुनमा व्यवस्था भएन भने कानुन बनाइदिए, अनि कानुनमा भएपछि लागू भइरहेको छैन। नत्र त्यहाँ चाहिँ दलितहरूलाई त उच्च शिक्षासँग पिएचडीसँग निःशुल्क दिने भनेर लेखेको छ। प्रत्येक चाहिँ भूमिहीनलाई चाहिँ अहिले पनि हाम्रा मधेसतिरको साथीलाई त्यहाँ भन्दै हुनुहुन्थ्यो, भूमिहीन त्यहाँ मुसहरहरू छन् र उनीहरू त प्रत्येकलाई चाहिँ भूमिहीनलाई चाहिँ जमिन र उसको व्यवस्था गर्ने भनेर लेखिएको छ, रोजगार व्यवस्था भनेर लेखिएको छ। त्यसो भएको हुनाले यो कुरा चाहिँ कार्यान्वयन गर्नको निम्ति तपाईँहरू चाहिँ लाग्नु चाहिँ पर्छ। र हाम्रो नाजिरजीले जानुभयो, अहिले गइसक्नुभयो। अब उहाँले अलिकति मैले नै रामले गरेन कि भने यो विचार गराउनु भन्नुभएको थियो। मैले भनेको प्रहरी लगायत कुरा, प्रहरी भनेको त्यो संविधानको काम लेख्ने कुरा होइन, त्यो सामान्य ढङ्गले हुने विषय हो, त्यो सरकारले नै चलाउने हो र सरकारले भ्रष्टाचार गर्ने भएपछि बिचरा प्रहरीको पनि म दोषी नै देख्दैन, गलत खालको आदेश दिनु पर्यो, नमान्यो जाहिर चट हुन्छ, मान्यो चाहिँ आफ्नै छोराछोरीले मार्नुपर्छ, ती बाध्यता पाइन्छन्। फेरि पनि प्रहरी पनि अनुशासित हुनैपर्छ। यसको निम्ति सरकारको जिम्मेवारी त आदेश दिने को, त्यो को जिम्मेवारी, प्रहरी भन्दा पनि प्रहरीले आदेश दिने को हो, त्यो मान्छे जिम्मेवार हुन्छ। त्यस हिसाबले तपाईँले चाहिँ बुझिदिनुपर्छ। र यो प्रत्यक्ष निर्वाचित कि के भन्ने साथी अलिकति गम्भीर विषय छ। अहिले उहाँले उठाएको विषय त उहाँले सुन्नु पर्थ्यो। अब यो भयो भने प्रत्यक्ष निर्वाचित भने सिक्किम गर्नुहुन्छ भन्नुभयो, मलाई अलिक हाँसो उठ्यो। सिक्किमकरण जसले गरायो त्यो चाहिँ त्यो त्यही चाहँदैन, सिक्किमकरण जसले गरायो त्यसले नै प्रत्यक्ष निर्वाचित चाहँदैन, यो भित्र यथार्थ हो है। यो पहिले त्यो बुझिदिनु होला। अनि सिक्किमकरण कसरी भयो भने त्यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले सिक्किमकरण गरे होइन, त्यहाँको संसदीय त संसदबाट पास गरेर विलय गराएको हो भन्नु। त्यसो भएको हुनाले बरु सांसद किन्न सजिलो हुन्छ। फेरि गर्ने के हो भने यस्तो महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि त राष्ट्रपति र संसद दुवै मिलेर गर्ने हो नि। प्रत्यक्ष कार्यकारी राष्ट्रपति उनीहरूले कार्यान्वयन गर्ने हो, ऐन गराउनु पर्ने संसदले हो। त्यसले संसद पनि राम्रो हुनु पर्यो, प्रत्यक्ष र समावेशी खालको संसद हुनु पर्यो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनु पर्यो। त्यसो भएपछि सेट मिल्छ र त्यो बच्छ। प्रत्यक्ष निर्वाचित सिक्किममा गर्छ भनेकोले अब पिटाएछ, यो गलत मानसायले गरिएको यो भ्रममा तपाईँ नपर्नु होला, बहस गरौँ। यो प्रणालीले मात्रै हुन्छ त म भन्दिनँ, तर प्रणाली पनि एउटा चाहिन्छ, किनकि त्यसले स्थिरतै दिएन, स्थिरतै दिएको छैन। स्थिरता नभएसम्म चाहिँ सुशासन भएको छैन, सुशासन नभएपछि विकास आएको छैन, विकास नभएपछि मान्छेमा चाहिँ आक्रोश हुन्छ, आन्दोलन हुन्छ, हिंसा हुन्छ, अनि चाहिँ विभिन्न शक्तिले चलखेल गर्छन्। अनि त्यसले गर्दाखेरि चाहिँ फेरि देश चाहिँ सिक्किमकरण मात्रै होइन, झन् विलय नै अर्कै हुने खतरा चाहिँ हुन्छ। त्यस अर्थमा पनि यो शासकीय प्रणालीलाई सुधार्न आवश्यक छ, यो मैले यहाँहरूलाई भन्न चाहेँ। र सायद सोध्नुभएका विषयहरू मैले भन्नु पर्ने यिनै विषय जस्तो चाहिँ लाग्छ। र उम्मेदवारको उमेर भन्नुभएको थियो उहाँले, त्यो भन्नुपर्ने मैले भनिसकेँ। र साथीहरू, म तपाईँले राख्नुभएका विषयहरू सहित यो जुन कार्यक्रमको चाहिँ साथीहरूले आयोजना गर्नुभयो, यी सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो अन्तिम हाम्रा जेनजी साथीहरू चाहिँ सुझाव के हो भने हेर्नुहोस्, तपाईँहरूले यो जुन आलोचनात्मक जुन चेत छ, क्रिटिकल आउटलुक जुन हुन्छ, त्यसलाई कायम राख्नुहोस्। प्रत्येक चिजलाई क्वेसन गरेपछि मात्रै त्यसका गल्तीहरू थाहा हुन्छन् र त्यसलाई सच्याउन सकिन्छ। अन्धभक्त बनेर नबुझिकन हावामा लाएर लाग्नु हुँदैन। यो चेतना तपाईँले कायम राख्नु होला। यो उमेरको यो चाहिँ युगको मुख्य चाहिँ चेतना पनि त्यो हो। त्यसले त्यसमा तपाईँले रहनुहोस्। र फेरि पनि अन्ततः मूल चिज चाहिँ फेरि राजनीति नै हुन्छ। यदि राजनीति सङ्लो भएन भने चाहिँ फेरि सम्पूर्ण अर्थनीति लगायतका सामाजिक सांस्कृतिक नीति सबै चाहिँ प्रदूषित हुन्छन्, केन्द्रमा राजनीति हुन्छ। त्यसैले अहिलेको आवश्यकता भनेको समग्र राजनीतिको पुनर्संरचना नै हो। त्यसमा हामी लागिराखेका छौँ, तपाईँ सबै लाग्नुहोस्। यस निम्ति शुभकामना दिँदै नै यो आयोजना गर्ने साथीहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ गर्छु। धन्यवाद, नमस्कार।